नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामी यस्तो घटनाको विषयमा तपाईलाई जानकारी गराउँदैछौँ। त्यो सुनिसकेपछि कुनै पनि आमा र सन्तानको बीचको सम्बन्धको बारेमा पनि सोच्न बाध्य भइन्छ। एउटी आमाको लागि जन्म दिने सन्तान भन्दा प्यारो को नै हुन सक्छ र? डाँडा पारी डुब्न लागेको घाम जस्तै जिन्दगीको अन्तिम पलमा आफ्नै सन्तानको काखमा प्राण त्याग्ने जो कोहीको अन्तिम इच्छा हुन सक्छ। सायद कुनै आमाले सोच्दैनन् होला आफ्नै सन्तानको आँखाको तारो बनिएला भनेर। तर भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका 7 खरीपाटीमा छोरीको डेरामा बस्दै आएकी सिन्धुपाल्चोकको बोडे गाउँकी 60 वर्षीय सावित्री भट्टराईलाई त्यस्तै नियति भोग्नु पर्यो। परपुरुषसँगको अनैतिक सम्बन्धको कारण आफूलाई जन्म दिने आमाको निर्मम हत्या गर्न लाखौं खर्च समेत गर्न तयार भइन् आफ्नै छोरी। मंगलबार भएको सावित्रीको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुरको पुरानो ठिमी बस्दै आएका 23 वर्षीय मोहम्मद नैसाद, भारतका 24 वर्षीय अर्जुन कुमार भनिने भोला कुमार, भारतकै 24 वर्षीय मोहम्मद रसिद र मृतककी छोरी 27 वर्षीय ईश्वरी भट्टराई रहेका छन्। मृतककी छोरी ईश्वरी भट्टराई र मोहम्मद नैसादी बीचको सम्बन्धको बारेमा सावित्रीले थाहा पाएपछि कुरा बाहिर आउँछ भन्ने डरले उनको हत्या गरिएको प्रहरीले जनाएको छ। आमालाई मार्न भनी ईश्वरीले 12 लाख रुपैयाँ दिई भारतबाट मोहम्मद रसिद र भोला कुमारलाई बोलाएकी थिइन्। सावित्रीलाई बिहान 11 बजेतिर मोटरसाइकलमा आएका दुई हतियारधारीले घाँटी रेटेर हत्या गरेर भागेका थिए। आफूलाई जन्म दिने आमाको हत्याको योजना आफ्नै छोरी ईश्वरीले बनाएकी थिइन्। प्रहरीका अनुसार, सकुल थापाका अनुसार मोहम्मद नैसाद ईश्वरी भट्टराईको प्रेमी भएको र ईश्वरी विवाहित पनि हुन्। उनका श्रीमान विमानस्थल क्षेत्रमा होटलमा काम गर्दै आएका थिए। प्रहरीका अनुसार ईश्वरी र मोहम्मद नैसाद बीच 3 वर्षदेखि प्रेम सम्बन्ध चलिआएको थियो। ईश्वरीले बीचमा मोहम्मदलाई विदेश पठाउन 1 लाख सहयोग पनि गरेको देखियो, तर मोहम्मद 1-1.5 महिनामै नेपाल फर्किए। उनी नेपाल फर्किएपछि ईश्वरीसँग फोन सम्पर्कमा रहेनन्। आफूहरूको सम्बन्ध आमालाई थाहा भएपछि छोरीले आफूहरूको बीचबाट आमालाई हटाउनु पर्ने प्रस्ताव मोहम्मदसँग गरेकी थिइन्। मोहम्मदले आफू एक्लैले आमालाई मार्न नसक्ने र भारतबाट केही व्यक्तिलाई बोलाउने र त्यसका लागि पैसा लाग्ने बताएका थिए। उनीहरूबीच सहमति भएपछि ईश्वरीले आमालाई मार्नको लागि 12 लाखको सुपारी दिने सहमति भयो। 12 लाखमा कुरा मिलेपछि मोहम्मदले भारतबाट 2 जनालाई नेपाल बोलाएका थिए। आइतबार सावित्री कान्छी छोरी ईश्वरीकै डेरामा थिइन्। ईश्वरी भने डेरामा थिइनन्। आइतबार बिहान मोहम्मद लगायतको टोली कोठामा गएपछि 2-3 मिनेट उनीहरूका बीचमा विवाद पनि भएको थियो। त्यसपछि उनीहरूले मिलेर चक्कुले घाँटी रेटेर हत्या गरेका थिए। सायदै कसैले सोचेको हुन्छ यस्तोसम्म पनि घटना घट्छ भनेर।
बोल्ने रे नाति डोलाएर आमा जान लाग्नु भइरहेको। अब यहाँबाट आमा नाति लिएर गयो नि, मैले गएको देखा हो। देखिकन नि मैले त्यो सानो पुच्चेलाई बाई दिप्सन भनी ऊ बोलेन। नबोलेपछि अनि आमाले बाई गरिदिए आमालाई भन्नुभयो। अनि उसले नबोलिकन यसो गर्यो, यसरी हात मात्रै हल्लायो, बाई दिप्सन भने मैले। त्यसो भनेपछि उनीहरू गए, मसँग केही कुरा पनि गरेन। आमाले त्यति भन्नुभयो, आमालाई बाई गरिदिए भनेर फुच्चेलाई भन्नुभयो। अनि आमा पनि मसँग बोल्नु भएन, आमा जानुभयो। आमा गइसकेपछि अनि फेरि नातिलाई छोड्न जानुभएको।
आमा चाहिँ नातिलाई छोड्न जानुभयो?
त्यो मधेसीभित्र पस्दाखेरि आमाभित्र हुनुहुन्थेन, आमा उतापट्टि गइसक्नु भएको थियो।
हुनुहुन्थेन, गइसक्नु भएको थियो।
अनिखेर त्यहाँबाट त्यस्तो भएपछि अनि फेरि मलाई हैँसिया उझाइसके मान्छे घाँस काट्ने मलाई मोडै आएन कि, हातखुट्टा त्यत्तिकै फ्यात्रक्क भएर गले जस्तो भयो। अब अनि मेरो फुच्चे एउटा बिहान ट्युसन गयो, एउटा कलेजबाट उतैबाट अफिस जान्छ। अफिस गएपछि खाना खानालाई भाइले लगिदिन्थ्यो, भाइको अहिले ट्युसन छ। अनि बिहान चाँडै गरी खाना बनाएर पनि पठाइएन, रुगाको ज्वरो आइरहेको थियो मलाई, बिहान चाँडो म उठ्न सकिनँ।
अनि होटेलतिरै खाऊ छोरो, अब एक दुई दिन मलाई सन्चो पनि छैन भनेर भने। अनि घरमा बच्चाहरू नभएपछि चाँडो खाना बनाइएन, चाँडो खाना बनाइएन। अनि मलाई कस्तो याद आयो भने एक त मेरो हात खुट्टा पनि गल्यो, ओहो आमाले त 9 9:30, फेरि हातमा घडी चाहिँ घडी हेर्ने चाहिँ याद छैन क्या। अनि त्यहाँबाट 9 9:30 भइसकेको छ, बच्चा स्कुल पुऱ्याउनु जाने बेला भइसकेको छ, घरमा खाना बनाएकै छैन, ला मलाई गाली गर्छन् अब भन्ने चाहिँ होस आएर म हैँसा पनि उज्याको हैँसा पनि त्यहीँ राखेँ, मलाई जाँगर पनि लागेन काम गर्ने। अनि म ठिक्क हैँसा त्यहाँ राख्दा फेरि उताबाट चाहिँ दुईजना मधेसीहरू झरे, दुईजना मधेसी झरे, एउटा चाहिँ अलिक कालो कालो छ, एउटा चाहिँ अलिक गोरे गोरे।
त्यो मधेसीहरूलाई पहिला तपाईँले कति देख्नु भएको थियो?
कहिले देखाएको थिएन मैले, नयाँ कहिले पनि त्यो गेटबाट झरेलाई गेटभित्र पस्नेलाई पनि देखाएको थिएन, उनीहरूलाई पनि देखाएको थिएन, मैले उनीहरूलाई कहिले देखाएको पनि थिएन।
यिनीहरू चाहिँ नयाँ
उनीहरू मसँग त्यो दिन पनि अब त्यो गेट उनीहरू त माथिबाट झर्दै थिए, म घर गइहालेँ। त्यो गेटमा गेट खोलेर भित्र पस्नेले पनि यो घरको मान्छे खोइ पनि भनेन, केही भनेन, मसँग ऊ बोल्दै बोलेन। उसलाई चाहिँ मैले जुन ओह्रालोबाट झर्दै गरेको अनुहार मात्र देखा हो, ऊ मसँग बोलेको नै होइन। अब खाँचो नै थिएन, किन बोल्नु, हाम्रो चिनाजानी पनि होइन, केही होइन।
किन बोल्नु? जस्तो जुन ईश्वरी हुनुहुन्छ नि, उहाँ विवाहित, उहाँको बच्चा पनि,
हजुर विवाहित, बच्चा 4 वर्षको पुग्न पुग छोरा छ दिप्सन।
अनि उहाँको हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ? श्रीमान?
उहाँको चाहिँ एयरपोर्टमा होटेल छ अरे, फिल्म लाइनमा पनि काम गर्नुहुन्छ अरे, एकलव्य भन्ने फिल्म चाहिँ अब चल्दैछ अरे उहाँको।
हजुर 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 हजुर
अनि त्योभन्दा अघिल्लो दिन, घटना घट्नुभन्दा अघिल्लो दिन बिहान जानुभएको सोनम भाइ। अनि त्यहाँबाट सोनम भाइको त कति बिजी है, हामी गोठबाट हिँडेका छैनौँ, हिँडिसक्नुभयो त बाइक बोकेर भने मैले, भाउजू यो घर बनाएदेखिबाट तनाव छ, होटेलमा टाइम दिन नि सकेको छैन, एकातिर होटेल चल्ने बेला छ, मलाई एक दिन फुर्सद छैन, यो फिल्म चलिसकेपछि चाहिँ बसौँला नि है भाउजू, ल बस्नु, तर फिल्म हेर्न चाहिँ जानुपर्छ है भन्नुभयो मलाई यस्तै गरी। ल ल भाइको फिल्म त हेर्नु परिहाल्यो नि भने मैले, त्यसो भने ल बस्नु है भाउजू म गएँ भनेर सोनम भाइ अघिल्लो दिन बिहानै जानुभएको बाइक लिएर।
हजुर
अनि त्यो दिन चाहिँ त्यो जुन घटना घट्नेभन्दा अघिल्लो दिन सोनम भाइ उता जानुभयो। अनि उहाँको छोरी र भदैनी पनि आउनुभएको अरे, काठमाडौँतिर बस्नुहुन्छ अरे उनीहरू, माइली छोरी।
ए हजुर
अनि तिनीहरू पनि आएका अरे, दिउँसो यहीँतिर बसे। अनि तपाईँहरू त बरु आउनु पाउनुहुन्छ, बस्नु नभएपछि त फुर्सदै हुनुहुन्छ है नानी भने, अँ भाउजू फुर्सदै छौँ, सन्चै हुनुहुन्छ तपाईँ भने, सन्चै छ नानी भने। अनि त्यहाँबाट दिनभरि उनीहरू यतातिर बस्यो अरे। अनि बेलुकाखेरि भएपछि म उहाँनिर त्यो मकैको बोटनेरी घाँस काट्न गएँ। अनि बेलुका उनीहरू ठिक्क 5 5:15 बजेपछि त्यो उताबाट आएकी माइली दिदी भन्ने, अनि उहाँकी त्यो मर्ने कि भदैनी, अनि त्यहाँबाट यहाँकी यो दिपा, अघिल्लो दिनको कुरा।
मर्नुभन्दा अघिल्लो दिनको कुरा हो यो? हजुर हजुर
अनि बेलुका 5 बजेतिर हिँडेँ। अनि रात परेको बेलामा कहाँ हिँड्नु भएको त तपाईँहरू यति ढिला भने मैले, काठमाडौँ जाने मान्छे भ्याइहालिन्छ नि भाउजू, मम्मीले नजाऊ नजाऊ भन्दै हुनुहुन्थ्यो, मम्मीलाई फकाइ फुलाइ पारेर बल्ल बल्ल हिँडे भएर भन्नुभयो। अनि मैले फर्केर हेर्दाखेरि नाति लिएर आमा चाहिँ माथि छतमा हुनुहुन्थ्यो त्यो अघिल्लो दिन, उनीहरू जाने बेला नातिलाई अल्मलाउन लानुभएको होला, अब छतमा हुनुहुँदो रहेछ।
हजुर।
अनि अब उनीहरू काठमाडौँ जाने मान्छे, अब हामीलाई त्यो टाउको दुखाइ परेको कुरा नि होइन, दिपाहरू गए काठमाडौँ गए। अनि आमाले भन्नुभयो, ए छोरी मलाई एक मानो पिठो ल्याए ढिँडो खानु पर्यो भन्नुभयो।
जस्तो मृतक चाहिँ मर्नुभन्दा अगाडि चाहिँ उहाँकी छोरी पनि जानुभयो उहाँहरूसँगै सँगै।
अघिल्लो दिनको जानु, अघिल्लो दिनै जानुभएको,
ए उहाँ जस्तो जुन दिन मर्नुभयो उहाँ हुनुहुन्थेन यहाँ?
हुनुहुन्थेन, हामीले बोलाएर आउनुभएको उहाँहरू त।
हजुर। ए जब उहाँ घटना घटिसके पछाडि।
अनि घटिसकेपछि घटना घटेर यहाँको आमाको त्यो अवस्था देखेपछि बेहोस अवस्थामा अब मुखबाट रगत, क्यान्सरको बिरामीले मुखबाट रगत छाड्छन् भन्ने चाहिँ हामीलाई फिल भयो। म क्यान्सरको रोगी छु भन्नुभएको थियो, तर त्यसरी काटेर हत्या भयो कि काट्न आएका मधेसी भयो, मधेसीभित्र पसेर त त्यतिखेर त चेत हराइहाल्यो नि, मधेसीले काटेर गयो भने त शङ्कै छैन नि।
हजुर सँगै भएन।
अनि अब क्यान्सरको मुखबाट बमिट गरेर चाहिँ बेहोस हुनुभयो, मर्नुभयो भन्ने पनि छैन मलाई त, बेहोस हुनुभयो भन्ने चाहिँ छ मलाई त।
क्यान्सरको बिरामी अब बेहोस हुनुभयो भन्ने भयो तपाईँलाई।
त्यति भयो। अब धेरैजना मान्छे पनि छैनौँ, त्यो पूजा बहिनी र म यही टहराको दुईजना बाहिर दिदी मात्रै हुनुहुन्छ, अरू त कोही छैन।
उहाँको मृत्यु भइसके पछाडि, हत्या भइसके पछाडि सर्वप्रथम देख्यो कसले?
हजुर उहाँको भदैनीले, उहाँको भदैनी यहीँ खरिपाटीबाट आउनुभएको रहेछ।
भदैनी।
उहाँले नै फोन गरेर 8-9 बजेतिर कान्छी सरिता आइज न दिदी बहिनी दिनभरि बसौँ अनि बेलुका तँ बेठा गयो भने जाउँला भनेर भन्नुभएको अरे।
ए अघिल्लो दिन, अघिल्लो हत्या हुने दिन बिहान फोन गरेर बोलाउनु भएको छ।
त्यही दिन हत्या हुने दिनमै फोन गरेर। अनि त्यहाँबाट म बिहानै चाहिँ आउँदिनँ दिदी, छोरीहरूको जाँच छ, एकछिन छोरीहरूलाई सिकाउनु पर्ने छ, छोरीहरूलाई स्कुल पठाइदिन्छु अनि चाहिँ आउँछु है म खाना खाएर भनेर भन्नुभएको अरे। अनि
जुन अघिल्लो दिन म अन्टलाई सोध्नु, जुन अघिल्लो दिन छोरी चाहिँ भदैनीहरूसित गइन् नि, त्यस रात यहाँ चाहिँ मुवा चाहिँ एक्लै
एक्लै यो टहराको बहिनीलाई चाहिँ फेरि उनीहरूले काठमाडौँ जाने बेला मम्मीलाई एक्लै नसुत। अनि यिनीहरू के नाता पनि पर्ने रे यो बुहारी चाहिँ, यो टराकी बुहारी चाहिँ।
हजुर हजुर
अनि त्यहाँबाट के नाता पर्ने रे, पार्वती मम्मी एक्लै हुनुहुन्छ, आज तिमी हामी कहाँ आएर सुत्देऊ है भनेर यहाँको एउटा सानो बाबुलाई सहित लिएर गएर त्यहाँ सुत्यो अरे।
हजुर। अनि बिहान चाहिँ उहाँ चाहिँ यता आउनुभयो, मम्मी चाहिँ एक्लै हुनुहुन्थ्यो?
बिहान त एक्लै, बिहान 9:15 बजेसम्म त बच्चा लिएर जाने बेलासम्म नि अब एक्लै त हुनुहुन्थ्यो होला नि।
हजुर हजुर।
9:15 बजेसम्म आमा
मतलब एक्लै भएको मौका पारेर मधेसीहरू चाहिँ जुन हत्या गरे तिनीहरू चाहिँ भित्र छिरे।
अब एक्लै भएको मौका पारेर त भन्नु पर्यो त। अब मधेसी मैले भित्र छिरे पहिला, अब यहाँ पूजा बहिनीहरूले देखेअनुसार चाहिँ 8 बजेदेखि आएका रहेछन् उनीहरू।
हजुर हजुर
अनि अब मैले देख्दाखेरि चाहिँ 9, 9:15 बजे आमा उता गएको बेला एउटा मधेसीले गेट खोलेर भित्र पस्यो फेरि, अनि एउटा मधेसी भित्र गेट खोलेर पस्यो, अरू दुइटा उहाँ बाटाबाट लमराङ लमराङ आउँदै थिए।
हजुर
अब उनीहरू आउँदाखेरि म घरपट्टि गएँ, उनीहरू यो घरभित्र पसे पसेनन् मैले देखिनँ।
हजुर हजुर।
बाटाबाट आएका दुईजना चाहिँ बाटैमा देखेँ, एकजनाले चाहिँ गेट खोलेर भित्र पसेको चाहिँ मैले।
जो आमाले बोलाउनु भएको थियो नि आफ्नो भदैनी भन्दै हुनुहुन्थ्यो तपाईँले, उहाँ चाहिँ कति बेला आउनुभयो बिहान?
अनि उहाँ भदैनी चाहिँ 11 बजे चाहिँ आएर उहाँले घरतिर दिदीलाई नदेखेपछि यहाँ आएर सोध्नु भएछ।
हजुर हजुर
सोध्नु भएपछि यहाँ त छैनन् बुढी, मेरो घरमा पनि बुढी आमा हुनुहुन्छ, अनि यहाँ त छैनन्, तल बुढी बेठा कुरा गर्न गफ गरेर बस्न गइन् कि बुढी, सोध न भनेर भन्नुभएछ।
हजुर हजुर।
अनि त्यहाँबाट ऊ त्यहाँ त्यही बोतलनेरी निक्लिएर अनि मलाई अस्ति पूजामा आएपछि यो सोनम भाइ र जुन यो अहिले घटना घटाउने ईश्वरी भनिन्छ नि, ईश्वरी चाहिँ मलाई भाउजू भन्थे, त्यो मर्ने आमाले मलाई छोरी भनेर बोलाउनुहुन्थ्यो, म उहाँलाई आमा भन्थेँ। अनि भाउजू भाउजू भनेर भन्नुभयो, किन नानी भने, हाम्रो दिदी त्यहाँ हुनुहुन्छ त भनिन् उहाँको भदैनी, हुनुहुन्न त नानी भने मैले।
यहाँ मैले पिन गरेको ल्याएन।
अनि त्यहाँबाट देख्नु भएन तपाईँले भन्नुभयो। नानी अघि नै दिप्सनलाई स्कुल लिएर जानुभएको त मैले देखेँ हो, आउनुभएको रहन्छ र भने। अँ भाउजू घरमा त हुनुहुन्न भन्ने। अनि तालचा लगाएको छ कि छैन नानी घरतिर भने के। अनि त्यहाँबाट छैन भाउजू, सबैतिर खुल्ला छन् भनिन्। अनि त्यहाँबाट तालचा नलाएको भए आमा त्यतैतिर हुनुहुन्छ होला, कहाँ जानुभएछ होला र, हेर्नु न त्यहीँतिर भने मैले। अनि त्यसो भनेपछि त्यति मैले भनेपछि ऊ फरक्क फर्किन्।
कुन चाहिँ
भित्र मतलब घर खोलेर भित्र जानुभयो?
अनि भित्र गइछिन् क्यारे, अब त्यहाँबाट चाहिँ फर्किन्।
हजुर हजुर
अनि त्यहाँबाट भित्र गयो किन्द्रे, भित्र गएर किचन कोठातिर जताततै हेरे अरे। दिदी सुत्ने कोठामा चाहिँ छेस्किन हालिएको थियो अरे बाहिरबाट।
हजुर हजुर ए
अनि त्यहाँबाट छेस्किन हालिएको थियो अरे। अनि किचन कोठामा पसेर फ्रिज खोलेर चिसो रहेछ अरे, एक गिलास चिसो खाएको अरे भदैनीले। अनि मासु पकाएर राखेको रहेछ अरे, मासु देखेपछि खाउँ खाउँ लगाएर 2 पिस मासु झिकेर खाएको अरे। अनि त्यहाँबाट दिदी कतै पनि नदेखेपछि यहाँ आएर हाम्रो दिदीको कोठा त छेस्किन त्यहाँ हालेको छ, दिदी त काहीँ नि हुन्न नि, हुनुहुन्न नि त दाइ भनेर यहाँको दाइलाई भन्नुभएको अरे।
हजुर
बाहिरबाट कि भित्रबाट नानी छेस्किन हाल्यो भनेर दाइले भन्नुभयो अरे।
हजुर
बाहिरबाट भनेर भन्यो अरे। बाहिरबाट हाल्यो भए त के भयो त, छेस्किन खोलेर सुत्न मन लाग्यो भए सुत, नभए आउनुहुन्छ भनेर यहाँको दाइले भनेपछि छेस्किन खोलेर सुत्न भनेर जानुभएको अरे।
हजुर।
सुत्न भनेर जाँदाखेरि चाहिँ अब उहाँ त्यो बेहोस अवस्थामा नजिकै गएर उसले त अब जाने जति गरेर दिदी सिदी सबै भनिन्, उनले रगतहरू सबै देखिन्।
त्यो अवस्थामा देख्नुभयो? हजुर
देखिसकेपछि चाहिँ यहाँ आएर ऊ लौ न दाइ, लौ न दाइ, मेरो दिदीलाई के भयो, मेरो दिदीलाई के भयो, मेरो दिदीलाई के भयो, मेरो दिदी त बेहोस हुनुहुन्छ भनेर ऊ कराइथ्यो।
हजुर
कराएपछि दाइ हामीलाई बोलाउनुभन्दा पहिला त्यही घरमा हेर्न जानुभएछ।
हजुर
हेर्न जाँदाखेरि दाइले पनि अब त्यस्तो अवस्था देखेपछि एकान्छा एकान्छी लौ न आओ, यहाँ त के भयो, बुढी त डङरङ्ग ढलेकी छिन्, आओ न आओ भन्नुभयो। अनि मेरो बुढो पनि चोटामा सुत्नु भएको रहेछ, तर म चाहिँ निदाइसकेको थिएँ। बुढो चाहिँ चोटाबाट ओर्ल्या मात्र देखेँ क्या, बुढो अघि अघि म पछि पछि भर्याङबाट लडियो।
हजुर
त्यो यस्तो यस्तोमा ठोकिएर मेरो यहाँ हल्का सुन्निएको, सुन्निया पनि रहेछ। मेरो घरमा बस्ने बहिनीले चाहिँ देखाएर मेरो हात कस्तो दुख्यो, कहाँ ठोकिया होला भने मैले पछि।
हजुर
अनि चाहिँ तपाईँको त्यो ढोकैको छेउमा चाहिँ तपाईँ यसरी हात हल्लाउँदै पुग्दाखेरि मेरो प्यासेज अलिक सानो रहेछ घरमा, तपाईँको त्यहाँ ठोकिया भनेर भनेपछि मात्रै मलाई थाहा भयो। म त्यति आत्तिएर हामी त्यहाँबाट आयौँ। आइसकेपछि दाई दिदी लौ न भाउजू एम्बुलेन्स बोलाइदिनु, मेरो दिदी बिहोस हुनुहुन्छ, एम्बुलेन्स बोलाइदिनु भनेर चाहिँ त्यो बहिनी कराइन्।
हजुर
ढोकैको ठेलामा बसेकी रहेछन्। अनि खोइ त कहाँ छिन् त बुढी भनेर भने मैले यसै गरेँ, भित्र कोठामा छन्, कोठामा छन् भनेपछि म उछिटिएर कोठाभित्र पसेँ। कोठाभित्र पस्दाखेरि बुढी टङ्ग्रङ्ग कोठा खाटमा लडेकी छिन्, तल खुट्टा झुन्डिएका छन्, हातहरू यसरी दुईपट्टि टेकिएका छन् खाटमा।
हजुर
अनि त्यहाँबाट ब्ल्याङ्केटले मुख छोप्दा त मैले पहिला यादै गरिनँ। मैले नजिकै गएर आमा भनेर बोलाएँ। आमा भनेर बोलाइसकेपछि त अब आमाको त बोली स्थिति रहन्छ, नबोलिसकेपछि अनि अझै बोल्छु भनेर खोज्दाखेरि चाहिँ आमाको मुख छोपिया दिएँ।
हजुर
मुख छोपिया चाहिँ मैले यसरी ब्ल्याङ्केट तानेँ।
हजुर
अनि ब्ल्याङ्केट एउटा हातले तानेर आमा भने, आमा भनेर हेरिसक्दाखेरि चाहिँ रगत टन्न यति मात्र आमाको मुन्टो ढल्किरहेको, एकापट्टि चाहिँ रगतको थुप्रो देखियो।
हजुर। यो जस्तो घाँटी साटी रेटेर मारेको भन्ने चाहिँ केही ख्याल गर्नुभएन?
त्यो मैले केही यादै गरिनँ। अनि त्यहाँबाट रगत देखिसकेपछि ला अस्ति भर्खर क्यान्सरको कुरा गरे, कति चाँडो मान्छे बिहोस हुँदो रहेछ, मुखबाट बमिट पो आउँदो रहेछ के अरे क्यान्सरको रोगीको भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ ख्याल भयो। त्यस्तो ख्याल भइसकेपछि अनि त्यो रगत देखेपछि चाहिँ म नाइ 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 भनेर पछि पछि हटिछु। अनि मेरो बुढाले, यहाँको दाइले अथवा म ढल्ने स्थितिमा भइछु क्यारे। त्यस्तो भइसकेपछि मलाई चाहिँ।